Yeah, loves that I'm a go. They don't want it, yeah. They scared of what I know. Told you the budget, yeah. I gotta get my own. Shout out my bros, this right here deserves a toast, yeah. A lot of people back home on my back and they know. Trying to get on my line, 'cause the people I know. Manifest this year, 7+ on the ropes. They ain't doing this shit, tripping over my flows. Yeah, I'm on the way, tell 'em I don't play. Yeah, I'm on the move, trying to get my pay. I might just move on 'em, watch and pray. Yeah, I'm on the way, I'm on my way. Yeah. Manifest this year, 7+ on the ropes. They ain't doing this shit, tripping over my flows.
नमस्ते एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ एसआर डिजिटल। हामी यतिखेर शिव श्रेष्ठ सरको घरमा देउसी भैलो खेल्न जाँदैछौँ।
अहिले?
यहाँ अलिकति फोन उठेन सरको, अलिकति व्यस्त हुनुहुँदो रहेछ। भाइटिका बल्ल सकिएछ अरे उहाँको। हामी उहाँको घरमा जाँदैछौँ, उहाँको घरमा रमाइलो गर्न जाँदैछौँ। आउनुहोस्, हामीसँगै रमाइलो गरौँ। छौँ यतिखेर हामी शिव सरको घरमा देउसी खेल्नको लागि। यो उहाँको घर, यहाँ टिएनटिभी चलिरहेछ, यता एसआर डिजिटल चलिरहेछ। हामी झर्दैछौँ। हाम्रो यो बस ब्यानर छुटेको छ अर्को बसमा, अस्ति गाडी बिग्रेर छुटेको छ। यतिखेर घरमा आइसकेका छौँ हामी। उहाँको निवासमा, आदरणीय शिव सरको निवासमा छौँ यतिखेर हामी देउसी भैलोको लागि। देख्न सक्नुहुन्छ साइरामको बोर्डमाथि। यता हुनुहुन्छ बरा अटोमोबाइलका प्रोप्राइटर जित तामाङज्यू। दाजु, कस्तो लागिरहेछ?
एकदम ठिकठाक, जोस रमाइलो लागिरहेको छ।
शिवताईको घरमा ल्याएर भट्याउनु भनेर मलाई कति भिड पारेको छ।
हजुर, देउसी भैलो कार्यक्रम 2078 लिएर हामी उपस्थित भएका छौँ। यति बेला हामी नेपालीहरूको महान पर्व शुभ दीपावलीको पावन अवसरमा समस्त नेपालीहरूमा सर्वप्रथम तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यति बेला हामी भैँसेपाटी स्थित वरिष्ठ आदरणीय दाजु निर्माता एक्सन किङ स्टार पनि हुनुहुन्छ श्रद्धेय दाजु, सबैका एकदम सबैभन्दा प्रिय साईराम प्रिय हुनुहुन्छ उहाँ। सर्वप्रथम साईरामका सबैभन्दा प्रिय भक्त पनि हुनुहुन्छ आदरणीय दाजु शिव श्रेष्ठज्यू। उहाँलाई सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरी समस्त परिवार, भाउजू, दिदीहरू जो जो हुनुहुन्छ सबैजनालाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो रमाइलो क्षण छ, तिहार सकिन पनि लागेको। एसआर डिजिटल यसै गरी लिएर बर्खा अटोमोबाइल्सलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी सह आयोजक सम्मिश्रण इन्टरटेनमेन्ट, यसै गरी सरगम अटोमोबाइल्सलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रा मिडिया पार्टनरहरू टिएनटी टिभी, सम्पूर्ण टेलिभिजन नेटवर्क, तत्पर खबर, बतासे टिभी, जनक पौडेल ककटेल मिडिया, देखि लिएर सम्पूर्ण हामीलाई मिडियामा साथ दिनुहुने, रात दिन नभनेर साथ दिनुहुने सम्पूर्ण मिडिया कर्मीहरू, यसै गरी हामीलाई रात दिन नभनेर, देउसी भैलो नभनेर, घाम पानी नभनेर हामीलाई साथमा साथ दिनुहुने, हातमा हात दिनुहुने हाम्रा कलाकार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट र सम्पूर्ण आयोजक टोलीको तर्फबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना सहित आजको कार्यक्रममा सर्वप्रथम कार्यक्रममा भट्याइदिनु हुनको लागि पछिल्लो समय झ्याइकुटीदेखि लिएर विभिन्न चलचित्र, टेलिचलचित्रहरूमा अभिनय गरिसक्नुभएका, भर्खरै मात्र प्रदर्शनमा आएको चलचित्र डाँडैको बरपिपलमा पनि अभिनय गरिसक्नुभएका आदरणीय दाजु हामीसँग हुनुहुन्छ। दाजुलाई दाजु टेकेन्द्र न्यौपानेज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई अगाडि आएर कार्यक्रम भट्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले देउसीले भनेर साथ दिनुहोला। यहाँ हामीसँग दाई भाउजू दिदीहरू सबैजना सपरिवार हुनुपर्छ। अवश्य पनि आउँछ, तर पनि फेरि को कहिले को कति बेला के हुन्छ त्यो भगवान्लाई मात्र थाहा हुन्छ। त्यसैले भट्याउनेछौँ। भट्याइदिनु हुनको लागि हाम्रो टेकेन्द्र न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मृतियुगं स्मरामि। सबै शुभ कार्य गर्नुभन्दा अगाडि हाम्रो हिन्दू धर्म परम्परा अनुसार यो मन्त्र वाचन गर्ने गरिएको छ। आज मलाई अत्यन्तै खुसी पनि लागेको छ र म आफैलाई गर्वान्वित महसुस गरिरहेको छु। आदरणीय दाजु, साँच्चै भन्ने हो भने नेपाल मात्र नभएर पाकिस्तान, बङ्गलादेश, के अरे
पाकिस्तान
थाइल्यान्डसम्म र अहिले डाँडाको बरपिपलसम्म पनि हाम्रा अग्रज शिव सरको घरमा आएर आज मैले भट्याउने मौका पाएँ। यसको लागि सम्पूर्ण टिम र शिव सरलाई र उहाँको सम्पूर्ण परिवारप्रति विनम्र नमन गर्न चाहन्छु। धन्यवाद। ए हे झिलिमिली झिलिमिली, हे के को झिलिमिली, हे बत्तीको झिलिमिली, हे फुलको झिलिमिली, हे बाटै भुल्यो, हे बाटै भुल्यो, हे फोन गरी गरी, हे फोन गरी गरी, हे आइपुग्यौँ हामी, हे तिनचोटि त हे फोनै उठेन, हे झन्नै गाडी, हे फर्काएरै लग्यो, हे चारचोटिमा, हे ठ्याक्कै उठ्यो, हे उठेपछि हे आइ पनि पुग्यो, हे आउँदाखेरि हे झन् रमाइलो हो, हे धन्यवाद हजुरलाई, हे धन्यवाद हजुरलाई, हे उ त्यहाँ जो तल, हे सेलरोटी खाएको, हे सेलरोटी खाँदा, हे जुङ्गावाको पिल्ला, हे जुङ्गावाको पिल्ला, हे नगर्नु गिल्ला, हे नगर्नु गिल्ला, हे वर्ष है दिनमा, हे यो चाड त हे एकचोटि आउँछ, हे त्यही भएर, हे इलामदेखि, हे उडी उडी, हे म पनि आएँ, हे शिव सरको घरमा, हे भाग्यले दियो, हे भाग्यले दियो, हे मेरा भाइ हो, हे मेरा बहिनी हो, हे वर्ष है दिनमा, हे एकचोटि आउने, हे रमाइलो तिहार, हे रमाइलो तिहार, हे उ त्यहाँ जो तल, हे पिँडालु दिए, हे पिँडालु खाँदा, हे कोक्याउनै लाग्यो, हे ल्याउ ल्याउ भयो, हे नुनको ए फ्यामिली देख्दा ए कोक्याउनै छोडो, ए शान्ति पनि भयो, ए कोक्याउनै छोडो।
तिन माइक दिनु न, तिन माइक दिनु।
ए अब हाम्रो ए प्रोग्रामहरू ए के के ल्याछ, ए तयार गर्दा हुन्छ, ए देखाउँदा हुन्छ, ए भट्याउनलाई ए फेरि बाँकी नै छ। ए म अब कराउन ए छोडिदिउँ कि क्या हो, ए छोडिदिउँ कि क्या हो। ए प्रोग्राम स्टार्ट ए गर्नलाई ए चिनु फिल्ममा जस्तो ए अस्कोटलाई ए सुपरहिट बनाइदियो, ए मेरा भाइ हो। ल, शिवलाई धेरै धेरै धन्यवाद। अब बाँकी रहेको हाम्रो कार्यक्रमहरू छ, हजुरहरूलाई नमन गर्दै हामी सबै रहेका प्रोग्रामहरू देखाउनको लागि अनुमति चाहन्छौँ।
धन्यवाद।
ठिक छ।
कसरी चाहिँ गर्नुभयो होला भनेर अहिले सोच्दाखेरि अलि कस्तो कस्तो लाग्छ। हामीले त के सङ्घर्ष गरेका छौँ र अहिले त्यो सङ्घर्षका क्षणहरू हामी अवश्य पनि सुन्नेछौँ, फेरि अवश्य अन्तिम अन्तिममा हामी सुन्नेछौँ। अहिलेको लागि भने म पहिलो हाम्रो जम्मा भएको पैसाको केही रकम जो अनाथ छ, जो असहाय छ, जो दुखी छ, जसले साँच्चीकै दुःख पाएको छ, जसले अरूको घरमा बसेर काम गर्नु परेको छ, जसले पढ्न पाएको छैन, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता साना साना बालबालिकाहरूको लागि हामीले सहयोग गर्ने भनेर एउटा अठोट गरेका छौँ। हेरौँ भगवान्ले कतिसम्म पुऱ्याउनु हुनेछ, कतिसम्म साथ दिनुहुनेछ भन्दै अबको बसाइमा भने आफ्नै शब्द सङ्गीतमा सदैव अगाडि बढिरहने, गीत सङ्गीतको यात्रा बढाइरहनुभएका अहिलेका नवगायक, सबैको मन मुटुमा बस्दै जानुभएका नवगायक देश नरेश अधिकारीज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई अगाडि आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसको लागि यहाँहरू सम्पूर्ण धन्यवाद।
अभिनय गरिरहनुभएका आदरणीय परम मित्र आदरणीय कलाकार हाम्रो ज्ञान कुमार कटेलज्यू, यसै गरी झ्याइकुटीदेखि लिएर विभिन्न तमाम टेली चलचित्रहरूमा अभिनय गरिसक्नुभएका आदरणीय दाजु टेकेन्द्र नेउपानेज्यू, उहाँहरू दुईजनालाई आफ्नो बेजोड प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर साथ दिनुहोला।
नमस्कार। ए झिलिमिली झिलिमिली कहाँ गयो? ए झिलिमिली झिलिमिली, ए झिलिमिली झिलिमिली, एक्लै बोकाउन कहाँ गयो? गोगाको बुढो कहाँ गयो? हेत्तेरिका, यो बुढो जहिले मलाई अभर पार्छ के, जहिले अगाडि पारेर बेकारमा सिसोको धारीमा पछाएर मात्रै जाँदा त जो हो त्यस्तो मुखमा घोचो जस्तो जहिले अभर पारेको छ। त्यत्रो 16-17 जना हिँडेको गोग्लाटे बुढो चाहिँ कहाँ गयो? सर एकैछिन पक्रिदिनु ल, मेरो टिमै थियो हेर्नु न, एकै पठाइदियो त्यो गेटबाट आउँदाखेरि त सबैजना थियो, भित्र आयो एक्लै छु। ए झिलिमिली झिलिमिली कहाँ गयो यार? यो उँधो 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 बगाएर उँधो खोज्न जानुपर्ने गोग्लाटे बुढो जहिले कहिले अभर पार्छ हौ यो मान्छेले मलाई।
हे सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, कुँवरले बाख्रो खै भन झम्के दुलाले।
ए आयो
ए अरू आउँदा जेसुकै भन,
गएको कहाँ हो यत्रो बेर?
अरू आउँदा जेसुकै भन, ए म आउँदा चाहिँ है भन झम्के दुलाले।
तार खुट्टामा पढे है।
के हेरिराखेको त?
हराएको कहाँ? म यहाँ अघि झिलिमिली भनिसकेको थिएँ।
कराएको रे? को कराएको छ?
फेरि सुन्दैन हौ, हे भगवान्, एउटा कुरो गर्नु अर्को कुरो सुन्छ। यत्रो बेर कहाँ गएको भनेको?
खाएको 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 काँक्रो खाएकै हो क्या अरू
काँक्रो खाएको होइन, देउसी खेल्न आएको भनेको। यत्रो बेर कहाँ गएको भट्याउनु पर्यो यहाँ।
त डाकालाई मैले के भनेको थिएँ? म डिलमुनि गरेर आउँछु भन्दाखेरि मलाई छोडेर भागिस् होइन?
अहिले चिन्नु फिल्ममा जसको गोदा खाइएला है फेरि।
के
को हुनुहुन्छ अगाडि त्यो विचार गर्नु।
नमस्ते हजुर।
कसले किन आने यहाँ देउसी खेल्नु परेन?
के भने?
फेरि कहीँ एउटा बल्टुजोर खोजेर ल्याउने, यसको कान छोडेर निकाल्नु पर्यो कानेको चाहिँ के?
ए ल ल ल
खेल्नु होइन?
ठिक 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 भनिस् तैँले।
खै त्यो एकछिन खै खै खै
के गर्छ?
होइन नि, कानै सुन्दैन त बाजे।
के गरेर आएको त यहाँ भन?
देउसी खेल्न के भन्नु?
अनि खेल न तैँले।
अनि तिमी सुन्दैनौ, म भट्याउन थालेँ है त।
पट्याउने
ए हे झिलिमिली झिलिमिली,
पट्याइस्
ए हे झिलिमिली झिलिमिली, ए के को झिलिमिली
देउसी रे भट्टान
भट्याइरहेको छु क्या, कान सुन्दै यताको कान फर्का त।
भट्टिरहेको छ यसले। देउसी रे
ए फुलको झिलिमिली,
भट्टाइस्
भुवन दाइको भुवन केसीको पाराले नबोल न बुढा।
देउसी रे
ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली,
देउसी रे देउसी रे
देउसी रे हौ देउसी रे।
ए देउसी रे देउसी रे भटिरहेको होला।
अब यहाँबाट कुटाइ खाइन्छ।
देउसी रे
यहाँ देउसी खेल्न आउँदाखेरि
देउसी रे
डिजिटलले के भयो, कहाँ फसायो मलाई?
कति लामो भट्टाएको देउसी रे
भट्याएको होइन के, म गनगन गरेको
देउसी रे
होइन, नाच्नु भने होइन।
देउसी रे यसले
होइन, यो उँधो, यो मान्छे हेर्नु, सरी सरी, उँधो बगाएर उँभो खोज्ने खालको मान्छे रहेछ, के गर्नु?
देउसी रे
होइन, भात खाएको थिएन
देउसी रे
होइन, हिजो सुतेको थिएन,
देउसी रे
लो
भट्टाइस्
भट्याउँदैछु त।
देउसी रे
भनेपछि यसलाई मुख चलाइदिँदा पनि हुने रहेछ, मेरो घोक्रै नसुक्ने रहेछ।
देउसी रे देउसी रे देउसी रे
होइन, यसो गर्दा चाहिँ धेरै दाम झर्छ है क्या, नाटेको बजिया रहेछन् भनेर।
देउसी रे
भने लु, अब को पालो आयो त? अनि यो मान्छेलाई त जे गरे पनि हुने रहेछ।
देउसी
अर्को फिल्ममा डाँडाको गर्पियो टुमा उसलाई डाइरेक्टर बनाउनु पर्ला।
देउसी रे
लु, कति रमाइलो।
भटिरहेछस् देउसी रे देउसी रे देउसी रे देउसी रे चलाइरहेको छस् नि। देउसी रे देउसी रे देउसी रे
तँलाई मैले लट्ठीले हान्यो, तेरो सुक्दै सुक्दै बनाएर पठाऊ,
देउसी रे
तेरो घरमा गएर पैसा चोरिदिउँ,
देउसी रे
तेरो सुरुवाल खोलेर यो सिस्नो पानीले हानौँ।
देउसी रे देउसी
त साह्रो राम्रो मान्छे हो। है, तेरो काम नसुन्ने मान्छेलाई कसरी सजिलो उधौँछु
देउसी रे। कति लामो भट्टा
भट्याइरहेको छु। कहिले सुन्यो भने भट्याइरहेको छु।
देउसी रे
तँलाई जहाँ जानु उता खोल्सामा डुबाएर गयो।
देउसी रे।
बुढी पहिला गयो हो, बुढी पहिला गयो हो।
के भन्छ? च्याउ होइन कान हो, कहिले काहीँ सुन्छु जे पाइ भन्छ।
तेरो जुत्ता म खोलेर माला लगाइदिउँ,
देउसी रे भट्टाइरहेको नि। देउसी रे
त्यो एकचोटि हिर्काउँ।
देउसी रे
कति सजिलो मान्छे लगाएर छ। मैले यस्तो मान्छे देखेको थियो, तपाईँले देख्नु भएको छ?
देउसी रे देउसी रे।
होइन। अब यसो गर्नु, अब यो नाटक नगर्नु, मैले पनि कन्सेप्ट धेरै बुझिनँ होइन। अब देउसी खेल्नु।
हजुर
ए छिटो छिटो
भट्टाकोस्। देउसी रे देउसी रे देउसी रे
जे गर्दा पनि उधौँछ मान्छेलाई त, जे गर्दा पनि उधौँछ त।
देउसी रे। भट्टाछस् नि। देउसी रे
अब कार्यक्रम अघि आफ्नो बढाउँ, ए बाँकी के छ के छ भनौँ।
देउसी रे देउसी रे।
ए झिलिमिली झिलिमिली, ए झिलिमिली झिलिमिली।
भट्टान भट्टान
ए पछाडिबाट देख बोल्दा त सुन्दैन रहेछ ल। देउसी भन्नु न।
देउसी रे भट्टाइस देउसी रे
तेरो कोट खोलेर फालिदिउँ, तेरो टोपी निकालेर फालिदिउँ।
देउसी रे भट्टाइस देउसी रे देउसी रे देउसी रे देउसी रे।
देउ चाहिँ के दिनु, दिनु चाहिँ के दिनु, दिनु चाहिँ के दिनु?
बोलेपछि के
देउ छिरो देउ छिरो भन्छ, के छिरो र?
तैँले भट्टा छैनस्?
भट्याइरहेको छु त।
अनि देउसी रे किन हाँसेको त? यसले पक्कै भट्टाएको छैन, मलाई उल्लु बनाइरहेको छ जस्तो लागिरहेको छ मलाई।
मैले भट्याएकै छैन, मैले भट्याएकै छैन,
के भन्छ यो?
त्यतिकै देउसीले भनिरहेको छ।
ए तेरेका, मलाई त उल्लु बनायो यसले।
उल्लु बनाएर भनेर यहाँ केही कोही बोलेकै छैन, सबै बोलेर छ त जस्तो रहेछ बुढा।
हो र?
बोला नि बोलेन।
राम्रो के भयो?
ए बाबाले नाच्न आउँछ होइन, बाबालाई नाच्न आउँछ होइन?
भाँच्न?
ल मोहनी
ए
गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले दाल्जीला पगर फुलेर किनर त्यहाँदेखि उता के छ भनेर, त्यहाँदेखि उता के छ भनेर।
कति फास्ट गीत गायो भन, कति फास्ट गीत गायो?
होइन, अनि कसरी नाचेको?
कति छिटो गीत गाएको तैँले? कति छिटो गीत गाएको?
ढिलो गाउनु। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कुन
मैले ढिलो गीत गाएको छु,
ढिँडो खाएको छु?
स्लो गीत गाएको क्या, स्लो गीत गाएको थिएँ। अनि पुरा बाख्राको फट्याङ्ग्रो उछिटे जसरी नाचेर हुन्छ।
ओ के भन्दै आऊ? ओ
तर यो मान्छेलाई गरी खाला जस्तो लाग्थ्यो त, म पो उल्टै अकमक्क परेँ, के गरौँ के गरौँ पो भयो। छि,
होइन, यो डाकाले के के भन्छ, मलाई बर्बाद बनाइसक्यो।
ल यसो गरौँ, अब यो ढिलो भयो कि ल्याङ ल्याङ भयो, मजा आएन, अब छिटो छिटो कार्यक्रम सकौँ जाउँ।
अनि तँलाई राम्रो भट्टा भनेकै हो त मैले।
अनि भट्याइ त रहेको छु त अनि।
ए बेइज्जती बनायो भने म त योसित देउसी खेल्दिनँ, त आफै खेल।
ए बाजे पर्खिन पर्खिन एकैछिन
आदरणीय मेरा प्यारा प्यारा दाजुहरू, कलाकारज्यूहरूलाई अबको समयमा हामी एकछिन आदरणीय दाजु टेकेन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि फेरि हामी अरू घरमा पनि खेल्नेछौँ। एक घर होइन, दुई घर होइन, देउसी भैलो भनेको सयौँ घरमा खेल्नेछौँ।
स्यासे भइरहेको।
त्यसैले सबैजनाले साथमा साथ दिनुहोला।
दुवै नाच्दा नाच्दै गाउँदा गाउँदै अब यहाँबाट बिदा हुने टाइम पनि आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि चलन चल्ती परम्परा अनुसार हामीले देउसी सकिसकेपछि आशिष दिने चलन छ। यो आशिष चाहिँ यस्तो होस् भनिन्छ, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ रे। जसरी सयौँ सालको मुलुक परिवर्तन हुनको लागि राष्ट्रको लिडरको एक मिनटको एक सम्बोधन नै काफी हुन्छ, हो त्यस्तै हाम्रो कति मिनटको आशिष हुन्छ। यो चाहिँ शिव सरको घर परिवार सबैको आमूल परिवर्तन ल्याओस्, भगवान्सँग यही प्रार्थना गर्दै आफ्नो काम सुरु गर्दछु। ए हे झिलिमिली झिलिमिली, हे केको झिलिमिली, हे फुलको झिलिमिली, हे बत्तीको झिलिमिली, हे देउसीमा खेल्दै, हे भत्क्याउँदै जाँदा, हे स्वर मेरो सुक्यो, हे स्वर मेरो सुक्यो, हे मेरा भाइ हो, हे यसै घरका, हे यसै घरका, हे लाला बाला, हे यो साल आउँदा, हे सानैमा लाग्छन्, हे अर्को साल आउँदा, हे अर्को साल आउँदा, हे बडामा हुन्, हे यसै घरमा, हे यो पालि आउँदा, हे यो पालि आउँदा, हे कतिले घर, हे हेरेर भन्छु, हे यो साल आउँदा, हे पाँच तले घर, हे अर्को साल आउँदा, हे 10 तले गर्नुहोस्, हे यसै घरमा, हे यो पालि आउँदा, हे फलामको गेट, हे अर्को साल आउँदा, हे चाँदीको बोनस, हे यसै घरमा, हे यसै घरमा, हे लक्ष्मीको, हे लक्ष्मीको, हे हरदम बासोस्, हे हरदम बासोस्, हे यसै घरका, हे यसै घरका, हे यसै घरका, हे घर मुलीहरू, हे घर मुलीहरू, हे 20 सालसम्म, हे यस्तैमा देखुन्, हे यस्तैमा देखुन्, हे यसै घरका, हे लाला बाला, हे लाला बाला, हे प्रगति गर्दै, हे प्रगति गर्दै, हे मुलुकमै छाउन्, हे मुलुकमै छाउन्, हे बलि महाराजको, हे बलि महाराजको, हे यो घरभित्र, हे यो घरभित्र, हे आशिष रहोस्, हे आशिष रहोस्, हे यो साल आयो, हे यो साल आयो, हे अर्को साल पनि, हे आउन पाइयो, हे आउन पाइयो, हे यसै घरका, हे सबैजना, हे बर पिपल जस्तो, हे बर पिपल जस्तो, हे कपीमा रहुन्, हे खटीमा रहुन्, हे भन भन भयो, हे राम्ररी भन, हे अब हामी, हे बिदा है माग्छौँ, हे बिदा है लिन्छौँ, हे जय साई रामजी, हे जय साई रामजी, हे जय साई राम राम, हे हस्त नमस्कार।
ओम साईराम। मेरा सम्पूर्ण कलाकारहरू, मेरो भाइ बहिनी,
आज जुन कोभिडले गर्दाखेरि हामी 2 वर्ष या 3 वर्ष हामी भेटघाट पनि भएन र हामी भेटघाट नहुँदाखेरि फेरि कस्तो कस्तो लाग्यो भनेदेखि अब के हुन्छ जिन्दगी हाम्रो, होइन त? तर भगवान्को आशीर्वाद हामी सबैलाई लागेको छ। अब भगवान्को आशीर्वादले यहाँ मात्र होइन, सम्पूर्ण सारा संसारमा सबैको राम्रो होस्, विश्व राम्रो भयो भने हामी राम्रो हुन्छौँ। मलाई पुरा विश्वास छ। अब भगवान्को आशीर्वादले, भगवान् पशुपतिनाथको आशीर्वादले, बाबाको कृपाले सबै राम्रो हुँदै जान्छ। किनभने अब हामी सबैले राम्रो सोचेका छौँ, होइन? आज मलाई खुसी लाग्यो, मलाई फेरि मेरो यो भाइ बहिनीहरूसँग आज नाच्न पाउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि म फेरि त्यो आजभन्दा 40 वर्ष अगाडि जुन मैले फिल्म खेलेको थिएँ, आज मलाई लाग्छ त्यो 40 वर्ष अगाडि नै म फर्केको जस्तो महसुस भयो। त्यसको लागि म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले मलाई फेरि सँगै आफ्नो त्यही लेभलमा ल्याइदिनु भयो। र आज यो 101 कलाकारसँग आज मैले मेरो पुरा परिवार र म सहित हामी सँगै आज मजाले नाच्न पायौँ। यसरी नै हामी सबै नाच्न पाऊँ, विश्व संसार नाचिरहोस्, त्यही भन्दै कामना गर्दै तपाईँहरूको सुस्वास्थ्य कामना गर्छु। तपाईँहरू सेफ हुनुहोस्, राम्रो हुनुहोस्। तपाईँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हाम्रो परिवारको तर्फबाट। र यहाँ मेरो एसिस्टेन्ट डाइरेक्टरहरू दुईजना छ, डाँडाको बरपिपल मेरो कलाकार साथी छ र हामी सँगै अस्ति भर्खर बरपिपल पनि खेलेको थियौँ। र त्यसरी तपाईँहरू पनि यो खेल्नुहोस्, आउनुहोस्। तपाईँहरूको पनि भविष्य मैले राम्रो देखेको छु। 101 कलाकार यहाँ अहिले छ। तपाईँहरू सबैको सुस्वास्थ्य कामना गर्छु। Thank you. Om Sai.